रवि लामिछानेमाथि प्रतिशोध साध्न र फसाउन यसरी पैसा खाएको खुलासा, कसले खाए त पैसा, यसको पुरा जानकारी। जीबी राईबाट पैसा खाएर रविलाई फसाएको जिकिर। राजा ज्ञानेन्द्र शाहको जन्म उत्सव निर्मल निवासमा खुल्ला गरिने सर्वसाधारणको लागि। देशभर मनसुनी वायु सक्रिय, यी प्रदेशमा भारी वर्षाको सम्भावना। बाउन्नेको सडक फेरि पनि अवरुद्ध, लमजुङको खुदी बजार र वरपरको क्षेत्रमा भारी वर्षा, स्थानीयलाई सतर्क रहन आग्रह। विषालु च्याउ खाँदा एकै परिवारका 3 जना बिमारी। अमेरिकी हमासले आणविक कार्यक्रम कुनै असर पारेको छैन, इरानी सर्वोच्च नेता। कांग्रेस र एमाले एक अर्कालाई झुक्क्याउलान् जस्तो लाग्दैन, डाक्टर मिनेन्द्र रिजालको भनाई। बाढीको जोखिममा रहेका घरमा रातो झण्डा। कमेडी कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गरेका कलाकारलाई धम्की। यी नतिजा प्रकाशनको अन्तिम तयारी, बोलाइयो बोर्ड बैठक। सामुदायिक विद्यालयको अस्तित्व सङ्कटमा, विद्यार्थीभन्दा शिक्षक नै बढी। बागमतीसहित यी नदीहरूमा पानीको सतह बढ्दै, सतर्कता अपनाउन अनुरोध। पेसा प्रकरणमा बैरागी नेतृत्वको समितिले अनियमिततामा छानबिन नगर्ने राजसभा सांसद सुमना श्रेष्ठको प्रस्ताव। निजी विद्यालयलाई 15 वर्षपछि गैर नाफामूलक बनाऊ। रवि लामिछानेलाई छुटाउन पैसा सङ्कलन, सहकारी ठगीको मुद्दामा अदालतले जेलमा राखेको रवि लामिछानेलाई छुटाउन पैसा सङ्कलन गरेको भन्दै विरोधीहरूको आपत्ति। प्रचण्ड भन्छन्, रवि र राजसपालाई अन्याय नहोस् भनेर लागिरहेको छु, लागि नै रहनेछु, पछि थाहा पाउनुहुन्छ राजसपाका साथीहरूले। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहमाथि 4 करोड घोटाला आरोप, अख्तियारमा उजुरी। यो सरकार काण्ड लुकाउन मात्रै बनेको हो, अब ढल्नुपर्छ। डाक्टर स्वर्णिम वाग्ले सरकारलाई समर्थन दिएको पुनर्विचार गर्दै समर्थन फिर्ता लिएपछि मिनी संसदमा सरकार अल्पमतमा। प्रधानमन्त्री केपी ओली र स्पेनी समकक्षी सान्चेज बीच आधा घण्टा भेटवार्ता हुने जिकिर। इरानका सर्वोच्च नेता हाम्रो पहुँचमा हुने हो भने हामीले उनीलाई मारिसक्थ्यौँ, इजरायली मन्त्रीको जिकिर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। रवि लामिछानेको विरुद्ध एक थरी झुन्ड यसरी लागेको छ, मानौ रवि लामिछाने नै आएपछि राजनीतिमा धेरै बिग्रिएको, ठुलो भ्रष्टाचार भएको, रविले देश बिगारेका हुन् जसरी उनीहरू लागि परेका छन्। विभिन्न माध्यमबाट विभिन्न कुराहरू निकालेर विरोध गर्ने बाहेक उनीहरूको 24 घण्टामा कुनै पनि अरू काम नदेखिएको जनाइएको छ। पत्रकारदेखि नेतासम्म रवि लामिछाने विरुद्ध खनिनेहरू धेरै रहेका छन्। रवि लामिछाने विरुद्ध खनिन विभिन्न व्यक्तिहरूले जीबी राईसँग पैसा खाएको पनि खुलासा भएको छ। त्यस्तै असार 7 गते भैरवा कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको अपिल सचिवालयबाट जारी भयो। त्यो अपिल मार्फत रविले सहकारी ठगीमा आफूमाथि लागेको आरोपबारे प्रष्टीकरण मात्रै दिएनन्। सरकारले राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाएको भन्दै त्यसविरुद्ध हस्ताक्षर अभियान चलाउने समेत भने। त्यसपछि राजसभाले हस्ताक्षर अभियानसँगै चन्दा समेत उठाइराखेको छ। हस्ताक्षर गर्न स्थानमा चन्दा सङ्कलनका लागि क्यूआर कोड राखिएको छ। साथै त्यो क्यूआर कोडमा राजसभाका नेता कार्यकर्ता र शुभचिन्तकहरूले देश विदेशबाट पठाइरहेका छन्। त्यसैमा पनि विरोध चलाइएको छ। रवि लामिछानेले फेरि यसरी ठग्न लाग्यो भनेर अफवाह फैलाउनेको पनि कमी छैन। रविको पक्षमा नागरिकको हस्ताक्षर लिने अभियानको निम्ति चन्दा उठाउनुको कारणबारे प्रश्न उठाइरहेका छन्। साथै सङ्कलित रकम कहाँ कसरी खर्च गर्ने भनेर स्पष्ट छैन भन्दै कुरा निकालिरहेका छन्। अनलाइन खबरले सोधेको प्रश्नमा राष्ट्रपा महामन्त्री अरविन्द बुर्लाकोटी, प्रवक्ता तथा संघीय सांसद मनिष झा, हस्ताक्षर अभियानको संयोजक दीपक बोहरा लगायतका नेताले यस्तो दाबी गरेका छन्। महामन्त्री बुर्लाकोटीले हस्ताक्षर अभियान सञ्चालन गर्नका लागि छुट्टै खाता खोलेर स्वतःस्फूर्त आर्थिक सहयोग उठाउन क्यूआर कोड उपलब्ध गराएको जानकारी दिए। रवि लामिछाने विरुद्धको मुद्दा लड्नको लागि छुट्टै कोष खडा गरेको र पार्टीलाई भार नपरोस् भन्नुको हेतु गरिएको बताएका छन्। उता माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशन अन्तिम चरणमा पुगेको छ। परीक्षा नियन्त्रक डाक्टर गणेश भट्टराईले नतिजाको काम अन्तिम चरणमा पुगेको बताए। त्यसका लागि आज बोर्ड बैठक बस्ने तयारी गरेको उनले जानकारी दिए। नतिजाको अन्तिम चरणमा छौँ, तर प्रकाशित गर्ने निर्णय भइसकेको छैन। त्यसका लागि बोर्डको बैठकबाट निर्णय गर्नुपर्छ उनले भने। सम्भवतः बोर्डको बैठक आज बस्ने भएको छ। सदस्य सचिव जङ्गबहादुर अर्यालले पनि नतिजाको विषयमा छलफल गर्न परीक्षा बोर्डको बैठक आज बस्ने भए पनि समय भने निर्धारण भइ नसकेको बताए।
छन्। 2081 को एसईई परीक्षा 7 चैत्र गतेदेखि सञ्चालन भएको थियो। परीक्षा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 जना गरी जम्मा 4,99,183 विद्यार्थी सहभागी भएका थिए। काठमाडौँ स्थित विभिन्न जिल्लामा रहेको नदीहरूमा जल सतह बढ्दै गएको छ। बागमती, विष्णुवती, धोबी खोलाको पानीमा सतह लगातार बढ्दै गएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यी नदीहरूमा पानीको सतह सतर्कता तह आसपास पुगेको बताउँदै सतर्क रहन विभागले आग्रह गरेको हो। विभागले नदीको पानीको तह बढ्दो क्रममा रहेकाले नदी किनार आसपासमा बसोबास गर्ने तथा विष्णुमती नदी छेउमा यात्रा गर्दा सावधानी अपनाउन पनि अनुरोध गरेको छ। त्यस्तै लमजुङको खुदी बजार र वरपरको क्षेत्रमा भारी वर्षा भएको छ। वर्षाका कारणले साना खोलामा पानीको बहाव बढ्न सक्ने भएकाले तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयवासीलाई सतर्क रहन विभागले अनुरोध गरेको छ। बाढीको सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन र जोखिमयुक्त स्थानमा नजान विभागले आग्रह गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झन्डै एक महिना भइसकेको छ। रूपन्देही अदालतले खोजेको बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता आदेश भएको थियो। अदालतपछि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगत्तै कारागार कार्यालय रूपन्देहीले उनलाई सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठायो। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखेको छ। यो विभाग गृह मन्त्रालय मातातमा पर्छ। गृहमन्त्री हाल रमेश लेखक छन्। अदालतको आदेश अनि अटेरी गरेर बस्ने सरकारको रवैयाले धेरै प्रकारका शङ्का उब्जाएको छ। अदालतको आदेश प्रशासनको सिफारिससहित भैरवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेपछि फाइल रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो। यसभित्र अरू पनि षड्यन्त्रका गन्ध आएका छन्। रविको फाइल रोकेर राख्नुमा गृहमन्त्री लेखकको भन्दा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं परराष्ट्र मन्त्री आजुना देउवा र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको चासो जोडिएको बुझिएको छ। गृहमन्त्री लेखक रविका मागप्रति सकारात्मक हुँदाहुँदै पनि प्रधानमन्त्री ओलीकै चासोको कारणले उनको अड्डासार हुन नसकेको बुझिएको छ। आर्जुमाथि रविले शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रविलाई यो हालतमा पुर्याइएको भन्ने जग जाहेर छ। त्यसमाथि रविले आफू पक्राउ परेपछि देशको ठूलो भ्रष्टाचारी भनेर ओलीका बारेमा आक्रामक टिप्पणी गरेका थिए। उक्त टिप्पणीप्रति रविप्रति ओली निकै आक्रोशित बनेका छन्। जबकि तिनै रविलाई ओलीले चुनाव लगाते प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी दिलाएका थिए। दोस्रो पटक गृहमन्त्री बनाउन पनि ओलीले नै भूमिका खेलेका थिए। काङ्ग्रेसले सदनमा उनीमाथि आक्रमण गर्दा ओली नै बचाउमा उत्रिएका थिए। पछि काङ्ग्रेस र एमालेबीच सहमति भएपछि भने रवि र ओलीबीच दूरी बढ्दै गएको छ। ओलीले आफू प्रधानमन्त्री बन्न देउवासँग सम्झौता गरे भने रवि प्रचण्डतिर लागे। ओलीले रवि आफ्नो साथमा साथ छाड्ने छैनन् भन्ने बुझेका थिए। त्यस विपरीत आफूले माया गरेको व्यक्ति आफैमाथि खनिएपछि ओली एक रविप्रति एकाएक नकारात्मक बन्न पुगेको निकषहरूले बताएका छन्। अदालतले एक ठाउँबाट अर्को ठाउँमा कैदीलाई लैजान आदेश दिन्छ भने त्यो सरकारको लागि बाध्यकारी हुन्छ। एउटै अभियुक्त विरुद्ध एकभन्दा बढी ठाउँमा मुद्दा चलेको अवस्थामा यस्तो आदेश हुन्छ। अदालतको आदेश पनि प्रधानमन्त्रीको इच्छा भए मात्र कार्यान्वयन हुने हो भने त्यहाँ विधिको शासन चल्छ कि व्यक्तिको भनेर प्रश्न उठेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको आफ्नो 79औं जन्मदिन मनाउने भएका छन्। शुक्रबार बिहान संवाद सचिव फणीराज पाठकले विज्ञप्ति जारी गरी पूर्व राजा शाहले 23 असारमा आफ्नो 79औं जन्मदिन निर्मल निवासमा मनाउने जानकारी दिएका हुन्। उनका अनुसार पूर्व राजा शाहले निर्मल निवासमा जन्मदिन मनाउने कार्यक्रम राखिएको र उक्त दिन उपस्थिति हुन शुभेच्छुकहरूलाई अनुरोध गरिएको छ। निर्मल निवासमा उक्त दिन शुभेच्छुक र आम नागरिकका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म खुला रहने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। श्री 5 महाराज धुराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव 79औं जन्म उत्सव यही असार 23 गते मनाउनु नै भएको छ। जनचाहना अनुसार निर्मल निवासमा आयोजना हुने समारोहमा महोत्सवबाट शुभकामना तथा अभिवादन आग्रह र ग्रहण गरिबक्स्ने कार्यक्रम रहेको छ। सबै सुरक्षित जनसमुदाय, सङ्घ संस्था तथा आम नागरिकको निम्ति उक्त दिन बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म निर्मल निवास खुला रहनेछ, पाठकले जारी गरेको विज्ञप्तिमा भनिएको छ। कमेडी कार्यक्रम पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गरेका कलाकार प्रभात लामा राजवादी समूहको निशानामा परेका छन्। कमेडी नाइट विथ च्याम्पियन नामक लोकप्रिय हास्य कार्यक्रमको पछिल्लो भागमा पूर्व राजाको नक्कल प्रस्तुत गरेपछि कलाकार लामाले धम्की पाएको दावी गरेका छन्। उनका अनुसार क्यारिकेचर प्रसारणपछि आफूमाथि फोन र म्यासेज मार्फत धम्की आउने क्रम सुरु भएको लामाले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका छन्। म गणतान्त्रिक मुलुकको स्वतन्त्र नागरिकको हैसियतले राष्ट्रपति वा प्रधानमन्त्री पनि व्यङ्ग्य गर्न सक्छु भने पूर्व राजाको क्यारिकेचर गर्नु आपत्तिजनक कसरी भयो उनले लेखेका छन्। कार्यक्रमको मध्यभागमा कलाकार लामा पूर्व राजाको अवतारमा प्रस्तुत भएका थिए। सो क्रममा उनले तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व सभामुख अग्निप्रसाद सापकोटा तथा राजावादी आन्दोलनका नेताहरूमाथि समेत व्यङ्ग्य गरेका थिए। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साई, केन्द्रीय सदस्य खुशबु ओली तथा स्वागत नेपाल अतिथि थिए। उक्त व्यङ्ग्य प्रस्तुतिपछि कार्यक्रम सामाजिक सञ्जालमा भाइरल बन्यो, तर यसले केही राजावादीहरूलाई खट्किएको देखिएको छ। कलाकार लामाले व्यङ्ग्यलाई व्यक्तिगत राजनीतिक घृणाको रूपमा नबुझ्न आग्रह गर्दै भनेका छन्। कार्यक्रम केवल मनोरञ्जनको लागि मात्र तयार पारिएको हो, कसैले कसैको राजनीतिक अभिष्ट पूरा गर्न होइन। उनी भन्छन्, पूर्वराजालाई आदर सम्मान गर्नुपर्ने कुरामा दुई मत छैन, उहाँ हजुरबा जस्तै हुनुहुन्छ, तर कलाकारको भूमिका भने समाजमा विविध पक्षमा चित्रण गर्नुपर्ने हो। कलात्मक अभियान अभिव्यक्तिलाई धम्की मार्फत रोक्ने प्रयास लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको टिप्पणी सामाजिक सञ्जालमा पनि व्यापक रूपमा देखिएको छ। कलाकार लामाले चेतावनी शैलीमा लेखेका छन्, तपाईँको राजा आउनु अघि नै यस्तो रबाब देखाउनुहुन्छ भने साँचो राजा आएको दिन के गर्नुहुन्छ? यस घटनाले अभिव्यक्ति स्वतन्त्रता र हास्य कलाकारको स्वतन्त्रताको सीमा सुरक्षाको विषयमा बहस चुलिएको छ। कलाकार लामा जस्ता हास्यकर्मीहरू धम्की दिने अभ्यासले लोकतान्त्रिक समाजमा भयको वातावरण सिर्जना गर्ने चिन्ता विज्ञ र सामाजिक अगुवाले पनि जनाएका छन्। उच्च अदालत पाटनले नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध मुद्दा नचलाउने जिल्ला सरकारी वकिलको कार्य विरुद्धमा रिट दर्ता गर्न आदेश दिएको छ। बिहिबार न्यायाधीश टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले मुद्दा नचलाउने सरकारी वकिलको कार्यालय विरुद्धको रिट दर्ता गर्न भनेको हो। 2080 चैत्रमा बस्नेत विरुद्ध भ्रूण हत्या, बलात्कार र डाका चोरी मुद्दामा जिल्ला प्रहरी परिसर काठमाडौँमा 31 वर्षीय एक युवतीले जारी दिएकी थिइन्। तर जिल्ला सरकारी वकिलको कार्यालयले 2081 भदौ 26 गते उक्त मुद्दा नचलाउने निर्णय गरेको। त्यो मुद्दा नचलाउने निर्णय विरुद्ध पीडित 2081 माघ 20 गते उच्च अदालत पाटनमा पुगेकी थिइन्। सङ्कलित सबुत प्रमाण जारी अनुसार मुद्दा चलाउन नपर्ने सरकारी वकिलको निर्णयलाई अन्यथा मान्न नमिल्ने भन्दै उच्च रजिस्टरले रिट दर्पित गरिदिएका थिए। उता इरानका सर्वोच्च नेता आयतुल्लाह अल खामेनीले मंगलबार इजरायलसँग युद्धविराम सम्झौता भएपछि आफ्नो पहिलो सम्बोधन आफ्नो देशको आणविक सुविधाहरूमाथि आक्रमण गरेर अमेरिकाले कुनै ठूलो उपलब्धि हासिल नगरेको बताएका छन्। खामेनीले उक्त आक्रमणले इरानको आणविक कार्यक्रमलाई कुनै महत्त्वपूर्ण अवरोध नभएको तर इरानले कतारमा रहेको अमेरिकी हवाई अड्डामाथि ठूलो प्रहार गरेको बताए। अमेरिकाले इरानको आणविक महत्वाकांक्षालाई उसको आक्रमणले कमजोर पारेको दोहोऱ्याइरहेको बेला खामेनीले यो भनाइ आएको छ। सर्वोच्च नेताले बङ्करमा आश्रय लिइरहेको र संरचनाबाट टाढा रहेको बताइएको थियो। इरानी अधिकारीहरूले बिहिबार उनले कहाँबाट बोलिरहेका थिए भन्ने कुरा खुलासा गरेनन्। यद्यपि एक वरिष्ठ अधिकारीले यस हप्ताको सुरुमा उनी सुरक्षित स्थानमा रहेको स्वीकार गरेका थिए। खामेनीले केही बिहिबार भिडियो सम्बोधन इरानमाथि पुनः आक्रमण भएमा मध्यपूर्वमा रहेको अमेरिकी अड्डाहरूमाथि थप आक्रमण गर्ने धम्की दिए। उनले इजरायल र अमेरिकाको दुवैमाथि विजयको घोषणा गरेका छन्। खामेनीले ट्रम्पले आणविक स्थलहरूमा भएको आक्रमणको प्रभावलाई बढाइचढाइ गरेको बताएका थिए। उनीहरूले केही हासिल गर्न सकेनन् र आफ्नो उद्देश्यहरू प्राप्त गर्न सकेनन्। कतारमा रहेको अमेरिकी हवाई अड्डामाथिको आक्रमण उल्लेख गर्दै खामेनीले भने, यदि कुनै आक्रमण भएको यो घटना भविष्यमा दोहोरिन सक्छ। बिहिबार अमेरिकी रक्षा सचिव पिट हेगसेथले अमेरिकी र इजरायलको सङ्कलन गरेको गुप्तचर जानकारीले उक्त कारबाहीको आणविक कार्यक्रम वर्षौं पछाडि धकेलेको संकेत गरेका थिए।